नमस्कार सम्पूर्ण महानुभावहरूलाई। मुक्तिनाथ क्यापिटल लिमिटेडको निष्कासन तथा बिक्री प्रबन्धकमा सालपा बिकास बैंक लिमिटेडको प्रति सेयर अङ्कित मूल्य रु 100 का दरले 1,72,388 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन तथा बिक्री खुल्ला गरिएकोमा आज उक्त सेयरहरू बाँडफाँड हुन गइरहेको छु र यसै सन्दर्भमा यहाँ सहभागी सम्पूर्ण महानुभावहरूलाई मुक्तिनाथ क्यापिटल लिमिटेडको तर्फबाट र म व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। र यसै क्रममा आजको यस बाँडफाँड कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन पनि यहाँ समक्ष म स्वीकृति अनुमति दिन चाहन्छु। सर्वप्रथम निष्कासन कम्पनीको तर्फबाट पाल्नुभएका प्रमुख कार्यकारी अधिकृत योगेन्द्र पुनज्यू, त्यसै गरी सालपा विकास ब्याङ्कका कानुनी सल्लाहकार राजकुमार श्रेष्ठज्यू र यस निष्कासन तथा बिक्री प्रबन्धकको तर्फबाट प्रमुख कार्यकारी अधिकृत रविन्द्र ढोल जोशीज्यू, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका पत्रकार साथीहरू र प्रोफेसनल कम्प्युटर सिस्टम प्रणालीका प्रतिनिधित्व गर्नुहुने महेश मानन्धरज्यू र सम्पूर्ण कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस कम्पनीले प्रति सेयर रु 100 अङ्कित मूल्यको 1,72,388 किता साधारण सेयरहरू नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगार गरिरहेका नेपालीहरूको लागि सार्वजनिक निष्कासनको लागि 2082 मङ्सिर 16 गते नागरिक पत्रिकामा आह्वान पत्र प्रकाशन गरेको थियो र त्यसै गरी यस मिति 2082 मङ्सिर 25 गतेदेखि 28 गतेसम्म 29 गतेसम्म 100 अङ्कित दरको 1,72,388 किता साधारण सेयरको लागि आवेदन खुल्ला गरिएकोमा जम्मा 67,655 जना आवेदकहरूबाट 11,11,520 किताको लागि आवेदन प्राप्त भयो। र हाम्रो धितोपत्र बाँडफाँड निर्देशिका अनुसार न्यूनतम 10 किता सबैलाई बाँडफाँड गर्नुपर्ने भन्ने प्रावधान रहेकोमा अब हामीले सबैलाई 10 किता प्रावधान बाँड्न नसक्ने अवस्था, 10 किता दिन नसक्ने अवस्थामा गोला प्रथाबाट हामी आजको यस कार्यक्रममा 1,72,388 किता बाँडफाँड गर्न गइरहेका छौँ। र त्यसै क्रममा हाम्रो कुल आवेदन प्राप्त भएकोबाट यहाँ समक्ष जानकारी पनि गराउन चाहन्छु। जम्मा 18 जना आवेदकहरूबाट 410 किताको लागि चाहिँ दोहोरो आवेदन पनि परेको छ। अनि दोहोरो आवेदन परेकोहरूलाई चाहिँ हाम्रो स्वीकृत विवरण पत्रको व्यवस्था अनुसार चाहिँ रद्द गरी जम्मा बाँकी रहेका 67,637 जना आवेदकहरूबाट प्राप्त 11,11,110 किता सेयरको लागि आज हामी जो रीतपूर्वक आवेदन प्राप्त भएको हुनाले चाहिँ उहाँहरूलाई चाहिँ हाम्रो यस बाँडफाँड कार्यक्रममा सहभागी गराउन गइरहेको छु। र यस बाँडफाँड कार्यक्रममा गोला प्रथाबाट हाम्रो यो सफल सेयरधनीहरू छान्नको लागि चाहिँ हाम्रो साथीलाई चाहिँ एकचोटि यो गोला प्रथाको बलहरू
खाली छ है।
1 2
10
4 5 6 7 8 9।
9। 10वटै बल राख्ने र
होइन, 9वटा।
तिनको ठाउँमा 10
त्यो ग्रुपलाई परेन, त्यो ग्रुपलाई परेन होइन, 3 नम्बर होइन।
कसैले 3000 किताब नै पऱ्यो।
3000 किता, एकजनाले चाहिँ 3000 किता।
कम्तीमा
यस्तो 10को त तपाईँको भइसक्यो हुन्छ, 10को त लटरी भइसक्यो हुन्छ।
त्यो नम्बर है। अब हामीले यस बाकसबाट बल छान्नको लागि चाहिँ लक्ष्मण प्रसाद श्रेष्ठज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
लक्ष्मण बहादुर श्रेष्ठ, लक्ष्मण बहादुर।
आउनु पर्यो।
ल,
राइट, 4 नम्बर है।
दाइ यता।
फेरि यसको पछि म उयो ठ्याक्कै यो पनि लिन्छु।
अब त्यसै गरी हाम्रो कुल 1,72,388 कितामा 1,72,380 किताको लागि चाहिँ उहाँले बल झिकिसक्नुभयो र यो बाँकी रहेको 8 किताको लागि हामीले 8 किता जुन अहिले यो 4 नम्बर बल झिकेर पर्न सफल भएका सेयरधनीहरूलाई फेरि एक एक किता पुनः बाँड्छौँ हामी।
8जनाले चाहिँ 11 किताब पाउँछ।
त्यो 8 किताको लागि चाहिँ हामी अर्को बल झिक्न डाक्टर रामजी प्रसाद पण्डितलाई अनुरोध गर्न चाहन्छु।
पछि 8 किताब लिने
10 किता कम बाँड्न मिलेन, जसलाई परेको छ उसैको गर्नु।
पाँच पाँच 5 नम्बर है।
देखिएन, अलि बल देखिएन।
ल देखियो
लगातार 4 5 आयो है। 4 र 5 बेला पऱ्यो।
तपाईँले तिनवटा एजेन्ट सघाउनु भयो, अब यो 4 र 5 1 2 3 हुँदा सक्यो।
हो, 1 3 तिनवटा एजेन्ट
भयो।
उहाँलाई नम्बर।
भुटानीहरूले त के गर्ने रहेछ भनेर सेकेन्ड एजेन्टमा आउँदै आएन नि।
हाम्रो अब यस बाँडफाँड कार्यक्रमको लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ
ए मैले यताबाट बोमरेहरूलाई ड्याङ 8जना राखेर सकाइदिएँ।
ए
र
अनि एकजनाले बेलुका रुममा होइन, हामी नगई पनि एजेन्ट पास हुने रहेछ भनेर त्यसमा
यदि यहाँहरूलाई सालपा विकास बैंक सम्बन्धी केही जिज्ञासा रहेमा चाहिँ हाम्रो सिओ सर हुनुहुन्छ, यही जिज्ञासा छ भने चाहिँ पत्रकार साथीहरूलाई जिज्ञासा राख्न पनि अनुरोध गर्छु।
सोध्नुहोस् असरजी।
होइन भने सिकाइदिने अनि फाइनल अलटमेन्टमा जिज्ञासा राख्नु।
केही छैन सर। अब हामी डिभिडेन्ड कहिले बाँड्छौँ सर? अब
यो डिभिडेन्ड बाँड्न त बल्ल यो आइपिओ नभइकन त कानुनी कुनै भएन, आधारै भएन।
ओहो
हाम्रो चाहिँ यो 1 करोड 62 लाख के अरे नेगेटिभ होइन, यो रिटर्न अर्निङ भन्दाखेरि जोइन गरेको मैले अब यो वर्ष अन्तिमसम्ममा त्यो नेगेटिभलाई जिरोमा ल्याउने योजना छ। यस अर्को वर्ष 73 83 84 कोबाट मात्रै आशा राख्न सकिन्छ।
अनि यो आइपिओ प्रब्लम कहिले आउनु भयो अनि सर? यो सकेपछि आइहाल्यो
आइपिओ अब हामी सोमबार सरी आइतबार चाहिँ आह्वानपत्र निकाल्छौँ
भन्ने।
अर्को हप्ता।
16 गतेबाट। हुन्छ, लगभग आजको हाम्रो यस बाँडफाँड कार्यक्रम अन्तिम चरणमा पुगिसकेको छ र यो बाँडफाँड कार्यक्रम सकिएको पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु।
Thank you.